सम्मान गर्न गइरहेको छु। त हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रज अगुवा भन्न चाहन्छु प्रकाश सर हजुर र सुशीला म्यामको होल फ्यामिलीमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हामीलाई परमेश्वरको राज्यमा वचन सिकाउँदै, वचनद्वारा डोराउँदै परमेश्वरको राज्यमा अगाडि बढाउनु हुने हाम्रो हिरा सर हजुर, उहाँ र उहाँको होल फ्यामिलीमा पनि एकदमै एकमुष्टमा सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। त त्यसै गरी परमात्मा पिताको राज्यमा यस शाखा कतारमा पनि एकदमै दुःख र कष्ट दलदलमा पर्नु भएको सम्पूर्णलाई उद्धार गर्नुपर्छ र परमेश्वरको राज्य चिनाउनुपर्छ भनेर अग्रत्र खटिरहनुहुने, परमेश्वरको राज्य हाँकिरहनुहुने हाम्रो राजु सर हजुरमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र दुवैजना हाम्रो सर हजुर, धनराज सर हजुर, शिव सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र सबैजना सर हजुर, म्याम हजुरहरू परमेश्वरको राज्यमा वचनको चाहत गरेर आउनुभएको छ। त आफूमा भएका ती दुःख र कष्ट पीडाहरू सबै परमेश्वरमा सुम्पेर आनन्दित हुन्छु भन्ने त्यो मनले आउनुभएको छ। त पितालाई धन्यवाद गर्छु। सबैजनामा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। माता पिता वचन शिक्षा खुलाउनेवाला हजुर हुनुहुन्छ, जानेको त केही छैन, त जान्नेवाला हजुर हुनुहुन्छ र सिकाउनेवाला पनि सेम हजुर नै हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु। र आजको यस महिमामा पिता हजुर सेम खडा भएर हेरिराख्नु भएको छ, हजुरले देखिराख्नु भएको छ। उहाँसँग जब हामीले माग्छौँ, जब हामीले मन दिन्छौँ, तब परमेश्वरले हामीलाई उहाँको योजनाद्वारा चलाउनुहुन्छ। र यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। उहाँको राज्यमा आएका छौँ त के को लागि? त्यो दुःख थियो, त्यो कष्ट थियो हिजोको दिनमा परमेश्वरको राज्यमा जब रोमी 10:9 अङ्गीकार गरेको दिनबाट हामीमा भएको त्यो दुःख, त्यो कष्ट, त्यो समस्या परमेश्वरले हटाउनु भयो भने अरू के चाहिँ गर्नुहुन्न र, होइन? जब हामीले त्यो विश्वास गरेर उहाँको महिमा गर्न आएका छौँ भने हरेक पल हामी विश्वासमा परमात्मा पिता हजुरको विश्वासमा रहन चाहन्छु, हजुरको महिमा गर्न चाहन्छु भनेर त्यो मन गरेर जब हामी आउँछौँ उहाँको राज्यमा र हरेक पल उहाँको प्रार्थनामा रहन्छौँ, उहाँको वचनमा रहन्छौँ, तब परमेश्वरले हामीलाई सबै समस्याबाट हटाएर उहाँको राज्यमा अडा र खडा गरेर अगाडि बढ्न सक्ने त्यो शक्ति र सामर्थ्य परमेश्वरले दिनुहुनेछ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसरी चाहिँ हामीले विश्वास गर्छौँ परमेश्वर हुनुहुन्छ भनेर, होइन? परमेश्वर त हामीले देखेका हुँदैनौँ, देखेका छैनौँ, होइन? जसरी एउटा हावा चलिरहेको हुन्छ त हावालाई हामीले देख्न सक्दैनौँ, तर हावाले गरेको कार्यलाई हामीले देख्न सक्छौँ, होइन? र महसुस गर्छौँ जब हावा लागेको रहेछ भनेर, होइन? त्यस्तै गरी परमेश्वर पनि हामीले देख्न सकेका हुँदैनौँ, देखेका हुँदैनौँ, प्रत्यक्षमा देख्दैनौँ, तर उहाँले के त कार्य हाम्रो जीवनमा गरिराख्नु भएको छ केवल हाम्रो विश्वासद्वारा। परमात्मा पिता हजुर हुनुहुनेछ, होइन? जब रोमी 10:9 अङ्गीकार गरेको दिनमा गुरु येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने आजबाट पक्का विश्वास गर्दछु भनेर जब हामीले विश्वास गऱ्यौँ, जब अङ्गीकार गऱ्यौँ, जबकि होइन उहाँले दिनुभएको वचनलाई, जुन वचन उहाँले दिनुभयो त्यो वचनद्वारा जब हामीले विश्वास गऱ्यौँ तब हामीमा हरेक समस्याहरू हटाउनुहुनेछ, हरेक पीडाहरू, अशान्तिको मनहरूलाई पनि परमेश्वरले शान्तिमा बदलेर उहाँको राज्यमा सधैँभरि अगाडि बढाउनुहुनेछ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ त हरेक पल मेरो वचनमा रहु र म प्रति मन लगाऊ, होइन? जसले ममा विश्वास गर्दछ त त्यो संसारका कुराहरूलाई भुल्दछ। जबकि हिजोको दिनमा के थियो त? हामी के थियौँ? संसारको सोच र विचारद्वारा चलिरहेका थियौँ। जस्तो हामीले शिक्षा पाएका थियौँ, हामीले त्यस्तैमा रहिरहेका थियौँ भने आज परमेश्वरले सही वचनद्वारा हिँड, सत्य के हो त सत्यता खोज, होइन? जबकि आज हामीले सत्यताको परमेश्वर पाएका छौँ। केवल विश्वास गरेको भरमा हाम्रो रोग ठिक हुन्छ, हाम्रो समस्या ठिक हुन्छ, हामीमा भएका नराम्रा सोच विचारहरू चाहिँ परमेश्वरले हटाउनुहुन्छ। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गरेदेखि भने त्यति बेरै परमेश्वरले के त शान्तिमा बदलिदिनु भयो भने अब यति शान्तिमा मलाई बदल्नु भयो, अब मैले विश्वास गरेँ भने अरू पनि मेरो जीवनमा हुनेछ अवश्य पनि। पिता हजुरले गराइसक्नुभयो त हजुरले मलाई हजुरको राज्यमा बढाइसक्नुभयो भनेर जब हामीले विश्वास गर्छौँ तब परमेश्वरले सोही अनुसार कार्य प्रकट गरिसक्नु भएको हुनेछ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको राज्यमा जब हामी संसारको सोच जस्तो अलिकति यता अलिकति उता होइन सबैतिर लाग्छु भनेर हामीले परमेश्वरको राज्यलाई हामीले गहिराइदेखि बुझ्न सक्दैनौँ, किनकि हामीले सबै सोच र यो मन यो ध्यान परमेश्वरमा भएर जब हामी लाग्छौँ तब परमेश्वरले कार्य प्रकट गर्नुहुन्छ। जब विश्वास गर्छौँ त एकमात्र पिता हुनुहुन्छ, यो सारा सृष्टि गर्नेवाला हजुर हुनुहुन्छ भने पिता यो सबै मन पनि म हजुरमा सुम्पिन चाहन्छु र म हजुरको योजनाद्वारा चल्न चाहन्छु। म कसरी चल्ने हो पिता हजुरले सिकाउनुहोस्। परमेश्वरले भन्नुभएको छ माग मसँग। माग्न त मागेका थियौँ हिजोको दिनमा पनि, तर हामीले पाएका थिएनौँ नि होइन। जब अशान्तिमा थियौँ, रोगमा थियौँ, तडपेर हिँडेका थियौँ, तर हामीले पाएका थिएनौँ। तर आज सत्यताको ईश्वर चिनेका छौँ त भन्नुभएको छ त मसँग माग, तिमीले माग्छौ त म दिनेछु, मागेर तिमीले थाकौला, दिएर कहिले पनि मेरो भण्डारहरू रित्तिने छैन, जसले माग्नेछ उसलाई मैले दिनेछु भन्नुहुने परमेश्वर हुनुहुन्छ। भने हामीमा के छैन, के को कमी छ, जब हामीले परमेश्वरसँग माग्छौँ तब परमेश्वरले दिनुहुन्छ। माग्न त माग्छौँ त हिजोको जस्तै गरी होइन संसारमा गएर माग्यौँ भने जब हामीले पाउने छैनौँ, जबकि एकमात्र पिता हजुर हुनुहुँदो रहेछ त हजुरले यो जगत बनाउनु भयो, हामीलाई रच्नुभयो, मम्मीको त्यो गर्भमा पनि पिता रच्नेवाला हजुर हुनुहुन्छ। उहाँले हामीलाई रच्नुभयो भने उहाँको योजनाद्वारा हामीलाई हिँडाउनु हुन र जब हिँडाइसक्नुभयो, जब हामीले यो विश्वास गर्छौँ र परमेश्वरसँग माग्छौँ, मेरो इच्छा के छ पिता, मेरो चाहत के छ पिता, त देख्नेवाला र बुझ्नेवाला हजुर हुनुहुन्छ, त हजुरले नै मेरो इच्छा र चाहतलाई बुझेर हजुरले नै दिइसक्नुभयो। जब हामीले यो विश्वास गर्छौँ तब परमेश्वरले दिइसक्नु भएको हुनेछ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो मन सबै परमात्मा पितासँग सुम्पेर जब अगाडि बढ्छौँ तब हाम्रो जति पनि दुःख छ, जति पनि कष्ट छ, जति पनि पीडा छ, जति पनि अशान्तिको मन छ, त शान्तिमा परमात्मा पिताले बदलिसक्नुभयो। त यो पोलेको मनलाई पिता हजुरले शीतलतामा प्रदान गरिसक्नुभयो। यो समस्याबाट पिता हजुरले हटाइसक्नुभयो। जब हामीले सही अङ्गीकार गरेर घोषणा गर्छौँ र उहाँको योजनाद्वारा नै बुझ्नुहुन्छ र हाम्रो जीवनमा कार्य प्रकट गरिसक्नु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको राज्यमा जुटेका छौँ, वचन पनि पाएका छौँ, तर व्यवहारमा उतार्न सकेका छैनौँ, किनकि हामीले आत्माबाट वचनलाई चल्न सकेका छैनौँ, वचनलाई हामीले आत्मामा राख्न सकेका छैनौँ, वचनमा हामी भिज्न सकेका छैनौँ, वचनमा हामी डुब्न सकेका छैनौँ भने के हुन्छ त, हाम्रो जीवनमा कार्य प्रकट हुँदैन। जसरी एउटा जमिनमा हामीले पानी थोरै राख्यौँ भने त्यो जमिन भिज्न सक्दैन होइन, जबकि त्यो जमिन भिजाउनको निम्ति मजाले पानी पर्यो भनेदेखि त्यो मजाले त्यो जमिन भिज्न सक्छ। आज परमेश्वरले भन्नुभएको छ त हरेक पल मेरो सन्तान तिमी ममा रहो, धैर्य गर, जस्तो सुकै समस्या आउँछ, जस्तो सुकै नराम्रो सोच विचार आउँछ, त्यो समस्याहरू सबै ममा सुम्प र तिमीहरू आनन्दित रहो। के त मेरो वचनमा जब धैर्य गर भनेर वचन दिनुभएको छ त परमात्मा पिता मलाई धैर्य गर्न सक्ने शक्ति छैन त पिता हजुरले यो धैर्य गर्न सक्ने शक्ति पनि हजुरले नै दिनुहोस् त दिइसक्नुभयो। यसै समयबाट पिता हजुरले येशू मसीहमा मलाई धैर्य गर्न सक्ने शक्ति पनि दिइसक्नुभयो। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्दै आजको यही वचन शिक्षाद्वारा जति पनि ती पोलेका मन, ती जलेका मन, जति पनि ती तनावहरू थिए, ती टेन्सनहरू थिए, जति पनि जे समस्याहरू थिए, सबै परमात्मा पिताले आजको यिनै महिमाद्वारा हटाइसक्नुभयो र सबैलाई उत्साहित बनाएर हरेक पल परमेश्वरको राज्यमा म अगाडि बढ्छु, परमेश्वरको योजनाद्वारा म चल्छु भन्ने त्यो मन पनि परमात्मा पिताले आजको यसै महिमाद्वारा सबैजनालाई दिइसक्नुभयो भन्दै आजको कार्यक्रम सञ्चालक हाम्रो धनराज सर हजुरलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्दै सर हजुरको जीवनमा पनि एकदमै आशिष।
उन्नति परमेश्वरले गरिसक्नुभयो र परमात्मा पिताको राज्यमा एकदमै अग्रसर भएर राज्य हाँकिराख्नु भएको छ र सधैँभरि उहाँको जीवनमा पनि परमात्मा पिताले आशिष र उन्नति दिएर सधैँभरि उहाँको जीवनलाई पनि चलाइसक्नु भएको छ भन्दै सर हजुरलाई यस माइक्रोफोनमा हस्तान्तरण गर्दै सबैजना सर हजुर र म्याम हजुरहरूबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।